साथीहरू, आज चाहिँ हामी घुम्नको लागि यात्रुङ झरना जाँदैछौँ।
मामा चाहिँ एकदम तयारी अवस्थामा हुनुहुन्छ झरना जानको लागि।
मनोज भन्दै कस्तो लागिरहेको छ तँलाई? भन त।
कस्तो भने मलाई
साबुन लैलाई मुख धुँदैसकेपछि हामी चाहिँ अब यात्रुङ झरनातिर हिँड्छौँ। चाँडै नै पानी पर्ला जस्तो छ मौसम यहाँनिर। हाम्रो राइडर मनोजले बाइक हाँकिसकेको छ। ल यता मामा हुनुहुन्छ। त्यही यहाँ यस्तो अप्ठ्यारो बाटोमा आइपुगेका छौँ।
के हो न चाहिँ के हो?
केही होइन।
हामी चाहिँ यावरा डाँडो आइपुगेका छौँ। अब हामी यहाँदेखि चाहिँ ह्यात्रुङ झरनातर्फ लाग्छौँ।
पछाडि मनोज हिरो भएर चस्मा लाएर चाहिँ आउँदैछ एकदम।
सम्दुमा रहेको ह्यात्रुङ झरना हेर्नको लागि चाहिँ हामी यस्तो अप्ठ्यारो बाटो हुँदै पनि हामी हेर्नको लागि जाँदैछौँ।
साथीहरू, बाटोको हालत चाहिँ एकदम दर्दनाक छ। यस्तो ढुङ्गै ढुङ्गा। साथीहरू, यो चाहिँ हाम्रो पर्यटकीय स्थल सिस्किन पोखरी जाने बाटो हो। अब हामी चाहिँ यता यो ह्यात्रुङ झरना जान चाहिँ यताबाट जान्छौँ। यो चाहिँ खतरा खालको ढुङ्गा छ है।
यहाँको चाहिँ ढुङ्गो
त्यही हो, त्यो चाहिँ भ्यागुते ढुङ्गो रहेछ, नामै आएन मलाई।
देउराली देउराली भन्दैनन् पहिलेदेखि।
यही हो
यहाँ माथि राखे भन्छ नि, राखे बजारमा।
यहाँ।
माथितिर
हामी चाहिँ यो देउरालीमा आइपुगेका छौँ।
साउन 2 गते लाग्छ।
यहाँनिर राँके मेला साउन 2 गते लाग्छ। यहाँनिर माथि लाग्छ बजार चाहिँ। हाम्रा साथीहरू चाहिँ अगाडि गइसकेका छन् सबैजना बाटो।
यो देउराली बाबुको माथि देखेँ पानी त फेरि आउँछ।
अब चाहिँ हुस्से कुहिरो लाग्न थाल्यो, पानी आउला जस्तो भयो साथीहरू। एकदम हिलो बाटो छ। यो चाहिँ दुर्पिन डाँडा हो, यहाँ पुरानो पिन छ।
दुर्बिन डाँडो
हामी चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिसकेका छौँ। अब हामीले सबैलाई
फेरि आइगयो नि
सेवै सजिलो थियो। यहाँनिर मकै देख्न सक्नुहुन्छ, कति हरिया छन्।
फस्यो यहाँ म
बस्नु भएन।
उता पनि
यो चाहिँ एकदम तीव्र गतिमा हिँड्ने बाटो छ एकदम। हामी
सिबु तालखर्क आइपुगेका छौँ। यहाँ माथि कत्रो जङ्गल देख्न सकिन्छ। यतिको चाहिँ राइडर हुनै पर्छ।
यो लड्छ र भिडियो बनाउँछु भनेर बस्नु भएको।
मेरो त सोचै त्यही थियो नि।
यो लड्छ र भिडियो बनाउँछु भनेर बस्नु।
अब यहाँ आउँछ हाम्रै
कत्रो उफ्रियो साँच्चै। यता सानो हल्ला राख्ने कुर्बानी त्यहाँ सानो खनाल छ पुरै।
छैन।
अरे रे रे रे।
कम्ती रमाइलो
अब हामी ओह्रालो लागिँदैछ यात्रुङ झर्ना अब नजिकै छ। ढुङ्गै ढुङ्गा छन्, अब डर मार्दो र
घर काम छ
चिप्लिन्छ नि सरी।
उच्यारो खायो त घरनेरि
बाटो साह्रै डरमर्दो छ, हेर्न सक्नुहुन्छ।
अलिक तलतिर झार्न एकछिन रोक्छु न बाटो अब रोक्दैन
ल हामी चाहिँ अब बाटो नदेख्ने ठाउँमा आइपुग्यौँ।
त्यो भइसक्यो कति
यो लेग ब्रेक नहुँदा फन
अन्त यता भाइ सन्तान
यो चाहिँ हाम्रो ड्राइभ,
कहाँबाट चढाउनु अनि यहाँ?
आँटो बनाएको रहेछ।
ए आठ चाहिँ हो के रहेछ म भन्दै थिएँ।
यो चाहिँ हाम्रो बाइकको ट्रायल दिने।
यहाँ चाहिँ कहाँबाट ल्याउँछन् त बाइक चाहिँ?
कहाँ यत्रो हुन्छ त अनि?
उपरबाट
यत्रो हुन्छ त सुमन दाइ?
अनि यत्रो त हुन्छ नि।
हुन्छ नि।
ठिक्क नापेका छन्।
हाम्रो मलाई चाहिँ एक बोरा ओखर लान तर्खर भएको छ।
हो त्यताबाट अन्त घर त यहाँ पनि रहेछ कि
हजुर ल दानैबाट उम्रिन्छ।
अब हामी चाहिँ उँधो हिँड्नलाई तत्पर छौँ। हामीलाई चाहिँ बिरालोले बाटो देखाइदियो।
धन्न पो कुदाउँदैछ नि त बाइक।
त्यही त,
यहाँ त याल त हुँदो रहेछ नि।
यहाँ त अस्ति सकिएछन्। अब अलिक गर्मी ठाउँ त छ नि त यहाँनिर। ए भने
हजुर
ब्रेक फेल भएको गाडी छ अनि के गर्नु,
उयो ब्रेक लाग्छ अरे, ह्यान्ड ब्रेक लाउनु पर्छ।
लाग्दैन।
कहाँ के को लागि?
अलिकति पनि लाग्दैन त।
अनि यस्तो
त्यही भएर त लडिन्छ त, ह्यान्ड ब्रेक लाइन्छ, यता घुमायो अघि उछिटिन्छ।
यहाँसम्म चाहिँ राम्रै बन्दो रहेछ बाटो।
त्यस्तै हो, उता त उकालो लाग्ने।
यस्तै छ, बिस्तारी बिस्तारी। ल सुमन दाइ चाहिँ लड्नु त, तपाईँ चाहिँ लड्नु त।
केला ल रिस्क चाहिँ नलिउ ल, उत्रिने बाटोमा चाहिँ हिँडेरै छु
भन्दा पनि धेरै उत्रिन अल्छी लाग्यो भने भरे तिमी कुदाउ न, म उत्रिन्छु।
होइन, कुदाउन चाहिँ कुदाउनु तपाईँ। यहाँ पनि उत्र्यो भने उत्र्यो,
यसमा चाहिँ रिस्क होइन यो।
तर सोलिङ त तपाईँको फेभरेट हो अर्को भन्दा।
हिजोमा देखेन मेरो कस्तो बनाइदिरहेछ लुगा। भरे त्यो उयो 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 कालो चाहिँ कसरी जानु? भरे त्यो भिडियो खिचिराख है, एकजनाले एकजनाको
उकालो त जाइन्छ। एकजना अगाडि गयो,
अर्को ठाउँबाट हाल्दा नि हुन्छ।
माथि ल्याउँदा नि हुन्छ।
अहिले पनि त्यहीँबाट भन्दा कि क्या हो, त्यो कटिसकेपछि भइहाल्छ। त्यो कटेको कटारो
क्लच चाहिँ छाड्नु न, अनि पुरै क्लच तानेपछि कहाँबाट जान्छ? क्लच चाहिँ पुरै तानेपछि।
भरे बिचबाट हिँड्नुपर्छ, छेउबाट धेरै गाह्रो। अरे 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 अरे
हामी चाहिँ लिम्बुवान मार्गदेखि अब ओह्रालो लाग्दैछौँ। जाउँ न। हामी चाहिँ बाटो भुलेर यहाँ यता न उता भयो। हामी चाहिँ छाते ढुङ्गा देख्न सक्नुहुन्छ, छातालाई कसरी ढुङ्गा बनाइएको छ।
हामी छाते ढुङ्गा आइपुगेका छौँ। छाताको ढुङ्गामा, छाताको ढुङ्गामा आयौँ हामी। एक क्लिक हान्नुपर्छ एकछिनमा। ह्यात्रुङ बतासे इसिबु ह्यात्रुङ झर्ना यतै हो। आउँदै हुनुहुन्छ हाम्रो एकदम होनार राइडर, पछाडि लक्ष्मण आउनु भएन त अङ्कल त। ए हामीलाई यहाँ अघि पर्खेर बस्नुभएको रहेछ। यता हो
हामी चाहिँ यहाँ बाइक राखेर अब ह्यात्रुङ झरनातर्फ जाँदैछौँ। हामी चाहिँ अब
लाग्यो नि,
लाग्यो नि
लडियो है लडियो ल।
सन्दुक इसिबु हो यो। कति ठाउँ लड्यो भन्ने कुरो मनोजलाई थाहा छ।
हजुर ए सुमन दाइको त गाह्रो छ नि हौ यो खिचो
यो चाहिँ ह्यात्रुङ झरनाको भाइरल रुख यही हो। हाम्रो मनोजले भाइरल बनाइदिन्छ यो रुखलाई। हाम्रा टोलीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ, एकदम तुफान।
टोलीहरू कस्तो खतरा आउँछ।
यहाँनिर फोटो खिच्नेको लाइन लागेको छ। यहाँ वन धनियाँ रहेछ है।
यत्तिकै भाइरल यत्तिकै भाइरल जस्तो नेचर मोड अन हुँदो रहेछ आँखैको उयो।
नेचर मोड।
ए पिचबाट जाने भने झर्नामा छिटो हुन्छ।
यो चाहिँ तिर्खा लाग्दा पानी खाने ठाउँ हो, हाम्रो मनोजले खाँदैछ।
हामी अब मेरो पार्टी पनि छैन होला।
हेर्दा मनोज यहाँसम्म आएको कस्तो काइदा हुन्थ्यो बाइकमा।
त्यही त, यहाँसम्म आएको भइहाल्थ्यो नि।
फोटो खिचेको त पऱ्यो भने कति छिटो
बाइक चाहिँ यहाँसम्म आउँदो रहेछ, तर अप्ठ्यारो छ भनेर हामी हिँड्दै आयौँ। यहाँ आएको भए कति सजिलो हुने रहेछ। हामी चाहिँ उहाँ माथिदेखि हिँड्दै आयौँ। अब हामी चाहिँ यहाँ सिँढीबाट सिँढी नै सिँढी जान्छौँ।
हामी एकदम लाग्दै छैन,
ए हामी त ए अगाडि भुइँमा हेर्नु है सुमन दाई, फेरि यहाँदेखि उँधो त
ताता पनि भेटिँदैन।
तातै भेट्न त मुस्किलै छ यहाँ त। हेर्नु त लु त हारेर गाली लाग्दछ।
उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै हामी हिँड्यौँ यात्रुङ झरना।
यो गीत बजाउँदा फेरि गीत
अहिले नै होइन त्यो, अझै उहाँ पर पर धेरै छ धेरै। हामी चाहिँ यहाँ चाहिँ अलैँची गाडी पनि छ
यो ढुङ्गा देखेको छु।
अब आज त
हाम्रो सम्दु।
खै त डराउँदैन त।
सुमन दाई
हामी अब यहाँदेखि उकालो हामी चाहिँ अब ओह्रालो फेरि
यहाँ गाई कसरी ल्याउँछ नि यहाँ?
फेरि
पैसा तर यहाँ।
अझै के असार हौ भाइ, असार 8 गते।
त्यतिखेर चटपटे सटपटे गर्ने थियो मान्छे।
आज त केही घाँस सास छैन।
गइयो गइयो गइयो।
धेरैमा आइदियो अब
राम राम।
घरियालाई बिस्तारै आउनु।
फाइनल्ली हामी चाहिँ झरना आइपुगेको छ।
पानी चाहिँ सफा छ यहाँ, यस्तो यसरी रहेछ फर्क्यो यहाँ बाहिर रुवा जस्तो पानी आउँछ।
पानी हेर्दो रहेछ माथि उडेर ठुलो पानी हुनु भने त
सबै खेतीमा खेताइरहेछ नि।
राम्रो रहेछ। यो माथि हेर्दा चाहिँ
त्यसको पुटा झर्छ त्यहाँबाट ल्याएको
हामी चाहिँ यात्रुङ झरना आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि उँधो चाहिँ यस्तो खतरा छ।
चाहिँ म यहाँ माथि गएर आउँछु यो पार्टीमा। म चाहिँ अब माथि पार्टीमा जाँदैछु। हेर्न साथीहरू, हेर्नुहोस् यहाँ चाहिँ यहाँदेखि एकदम दामी देखिँदैछ ह्यात्रुङ झर्ना। यहाँ आइपुग्दा कति गलिएको छ हामी,
यहाँ आइपुग्दा झन्डै मरि
हैरानै भयो नि। कत्रो धेरै भिड छ। भनेर हाम्रा पार्टीहरू चाहिँ फोटो खिच्दैछन्। अब हामी एकछिन यहाँ फोटो खिच्छौँ अनि हामी फर्किन्छौँ।
यहाँ अन्त फोटो खिच्नु न।
हामी चाहिँ अब फोटोसोटा खिचेर घर लाग्यो। हाम्रो यात्रुङ झर्ना चाहिँ उहाँ माथि देख।
भिडियो बनाउनु न बरु, म यस्तो गर्छु सुमनलाई यस्तो गर्छु भिडियो बनाउनु ल।
ल हामी चाहिँ यो यात्रुङ झर्नाको भित्रको झर्ना हेरेर पनि अब हामी फर्किसकेका छौँ।
ल मेरो भिडियो
अब हामी चाहिँ फर्किँदैछौँ। पानी पनि पर्दैछ। अब हामी कति 3 बजिसक्यो
3 बज्छ
बज्यो होला, सायद 2:30 होला।
बज्छ
अब हामी चाहिँ एकदम तुफान गतिमा जान्छौँ।
त्यहीँ अब 2 बज्छ।
2 बज्यो।
माथिको त भएको उसो त अङ्कलको सर्ट
अब
ल त्यो घडी छ नि होइन,
हाम्रा टोलीहरू चाहिँ हिँडिसक्नु भएको छ। अब हामी पनि तुफान गतिमा जान्छौँ।
घडी छ नि।
छ। हामी चाहिँ अब यात्रुङ झर्नालाई छोडेर जाँदैछौँ। बाई बाई यात्रुङ झर्ना। हाम्रा साथीहरू चाहिँ अघि हिँडिसके, हामी चाहिँ अब कुद्दै कुद्दै जाने हो। लडिन्छ भन्ने तनाव छ, बाटो उस्तै सजिलो छ। चाहिँ पारी पुग्नु भएछ, भेटिसक्यौँ हामीले। अब चाहिँ यो चाहिँ अहिले त अघि त
होइन होइन पर
अहिले त ठिक आइयो।
अघि जाँदा धेरै बेर लागे पनि अहिले चाहिँ छिटो नै आइपुगेको छ। जाँदाखेरि चाहिँ पानी खाएको ठाउँ आइपुग्न लागेको छ। हामी
जो भने जो
फर्केर पनि पानी खान आँटेका छौँ। हामी चाहिँ बाइक राखेको ठाउँमा आइपुग्यौँ।
के
नै।
भन्नु
गलेछ।
अनि लड्छन् भनेर त अनि
टिप्नु भएको भए हामी त्यहाँ कुदेर पुग्थ्यौँ, नत्र त्यहाँ टिप्नु भएन। त्यही भएर हामी एक दिन एकछिन यहाँ स्थगित भएर बस्यौँ। अब पर्खेर ट्रोल हान्नु पर्ने छ। अलिकति अगाडि राम्रो सजिलो ठाउँमा। कति हजारका रोक्नु है, कति हजारका रिचार्ज थियो भन्ने हामी
5000 थियो।
दर्शक जान्न चाहन्छ।
दर्शक जान्न चाहन्छन्, हामीले झन्डै रिचार्ज दिउँ। दिन यहाँ हेर्नुहोस्, यहाँ यस्तो अप्ठ्यारो बाटो छ, हामी कति स्ट्रगल गरेर जाँदैछौँ। मरिन्छ होला। यो कुन डाँडो, हामी यो डाँडोलाई एकदम अग्रिम रूपमा पार गरेर हामी अगाडि बढिसकेका छौँ।
यहाँ पर्दैन, यहाँ पर्छ, त्यहाँ लेखेको छ त के हो त्यहाँ
अस्ति यहाँ 100 रुपियाँको एउटा के डाँडो हो यो? कार्की खाजा घर छ। कुदाउनु न, कुदाउनु, हिँड्नु न, तपाईँ अगाडि हिँड्नु न।
हिँड्नु
हौ
जाउँ न त हामी। हामी चाहिँ अगाडि आएर यहाँनिर चटपटे बनाउन लगाउँदैछौँ। चाहिँ घुमिवरी अब यहाँ चटपटे खान लागेको छौँ।
गुवाना र हो यो।
हानेको ए
अङ्कल हो, अङ्कल, अङ्कलको रोइला, रोइला के हो अङ्कल?
यसलाई भन्छ रोइला होइन।
रोइला हाल्नु।
हामी चाहिँ ह्यात्रुङ झरना पुग्यौँ, घर आइपुग्यौँ। हामीलाई मौसमले नै साथ दियो। अघि पानी थिएन, अहिले पानी आउन थालेको छ। हस् त यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हामीसँग जोडिनु होला। धन्यवाद।